अहिले चाहिँ म हाम्रो मूल घरमा छु, हाम्रो पुर्खौली घर। र हामी चाहिँ योपल्ट दसैँ मनाउनको लागि चाहिँ हामी यहाँ मूल घरमा आएको थियौँ। तर अब यहाँको अवस्था पहिरो गएर है हामी रोकिरहेको अवस्थामा चाहिँ आज मात्रै मूल घर हामी आइपुगेको छौँ। यो चाहिँ हाम्रो मूल घर हेर्नुहोस् है, देखियो यो चाहिँ हाम्रो पुर्खाहरू बाजे चेप्जू बराजे के के भन्नुहुन्छ नि, त्यस्तै जमानादेखिको घर हो। र यहाँ चाहिँ हाम्रो यो मूल घर अब हिन्दूपति क्वासुङ चाम्लिङको घर, त्यहाँदेखिको पुर्खाहरू चाहिँ छरिएर हाम्रो अब देश विदेश भनौँ न कर्मथलो बनाएर सिक्किम, दार्जिलिङ, अमेरिका, झापा जताततै बसोबास कर्मथलो बनाएर बस्नु भएको छ है। र अब मेन चाहिँ अब हाम्रो पासिबे बुढो त होइन, तर पनि मेन एकदम बाजे चेप्जू भएर बस्नुहुन्छ हाम्रो यहाँ पासिबे। हाम्रो पासिबेले चाहिँ हिजो भन्नुहुँदै थियो, अब तिमीहरू पो तिमीहरूको पुर्खा कहाँ हो भन्दाखेरि पाँचथर ओगेम्बा हो भन्छौ। अब मैले चाहिँ कहाँ भन्नु भनेर हिजो गुनासो गर्नुहुँदै थियो। त्यो गुनासो चाहिँ नभनौँ, हाँसी मजाक गर्नुहुँदै थियो। अनि पासिबे यो हाम्रो यो पुर्खौली घर मूल घर हो भनेर चाहिँ कति मान्छेहरू कति आउने गर्छन् हेर्नलाई?
अहिले साह्रै टाढोबाट त आएको छैन नानी, त्यो झापाकोहरू आउँछ, भतिजहरू नातिहरू, उनीहरू हेर्दै जाने। अनि अब सजिलो त भइगयो नि झापा बस्नेलाई त। कसरी सजिलो हो भने तिमीहरूको पुर्खौली कहाँ हो भन्दा पाँचथर।
हजुर।
पाँचथर कहाँ हो? फालेलुङ 6 भन्छ। अब यहाँ आएर मलाई चाहिँ अब टाढोको अब झापातिरबाट आउने त अब यहीँबाट गएको मान्छेहरू, अब कसै इन्डियातिर कसै कताबाट अलिक टाढोबाट छुटेर गएको क्वासुङ आयो भने त मलाई त के भन्यो, तपाईँको पुर्खौली घर चाहिँ कहाँ भन्यो भने त मैले त बताउनु त छैन, कताबाट आएको आएको। अब झापा मोरङ बस्नेलाई त सजिलो भइगयो नि।
हजुर। हजुर।
पहिला कोपा हुँदा सोधिएन कहाँबाट आएको भन्ने कुरा, अब उता कता कता भन्छ, अब त्यो ठाउँ हेर्नु पुगेको छैन, अब कस्तो ठाउँ छ के छ, पक्कै त्यहाँ जाँदाखेरि त दाजुभाइ छ होला, तर अब जाँदा त त्यही दाजुभाइ र हामी पनि त चिनाजान नहुने भइयो।
हजुर।
अब यहाँ के आफू जाँदाखेरि अब हिन्दूपति बाजेको यसको बाबु को थियो, उसको नाम क्या हो, त्यो समेत पत्ता लगाएर जानुपर्ने भयो नि त। अनि हिन्दूपति कोपाको यसको बाबुसम्मको नाउँ जान्यो भने चाहिँ अब त्यहाँ पुग्दाखेरि कसै कसैलाई त थाहा होला नि त, फल्ना हो क्या हो भन्ने कुरा। अब हिन्दूपति बाजेभन्दा माथिको कालु मान हो कि के भन्नेहरू छ, तिनीहरू कताबाट आएको, अब हिन्दूपति बाजे कहाँबाट चाहिँ दाजुभाइसँग यहाँ आएर बसेको। अब यहाँ त हिन्दूपति बाजेको मात्रै हो, हामी यहाँ बस्ने, यहाँ सिकारे बस्नेहरू चाहिँ अलिक फाल्टो अरे है हिन्दूपति बाजेभन्दा भन्थ्यो। त्यो कुन बाजेपट्टिकोहरू हो।
ए
अनि अब पहिला कोपाहरू हुँदाखेरि अब सोधखोज गरिएन, अब अहिले चाहिँ के भने सबै दाजुभाइ भएर आफ्नो वंशावली खोज्नुपर्छ, तर वंशावली खोज्नुपर्छ भन्छ, तर त्यही चाम्लिङलाई सोध्यो भने आफ्नो कुरा जान्दैन। अनि कसरी खोज्ने वंशावली?
हो नि त्यो चाहिँ।
अब क्वासुङ भेला भन्छ, अब पोहोर मङ्सिरमा पिकनिक खानु लगेर पर गइयो भने त्यहाँ भनेको अब क्वासुङ पालिम्पा त अरे आफ्नो भाषा भन्ने एउटा बोलेको सुनिनँ।
हजुर।
अब पोहोर यहाँ माथि बस्यौँ, यहाँ माथि बस्दा पनि त क्वासुङ चाम्लिङ त भन्छ, आफ्नो भाषा बोल्ने एउटै छैन।
हजुर। हो नि।
अनि कसरी अनि आफ्नो वंशावली भेटिन्छ? अब त्यो पहिला पुर्खौली गाउँ जाँदा पुग्दा पनि त आफ्नो भाषा जान्नु पर्यो नि, अनि आफ्नो भाषा गर्नु पर्यो, बोल्नु पर्यो। अनि बोल्दा मात्रै त उनीहरूले पनि यो चाम्लिङ रहेछ भन्ने हुन्छ। अनि सोधखोज हुँदा बाजे चेप्जू तपाईँहरूको क्या हो, हाम्रो यहाँसम्मको बाजे चाहिँ पूर्व आएर बसेको रहेछ, अनि त्यसरी हामी खोज्न आयौँ, अनि तपाईँहरूको बाजेको नाम क्या हो भनेर यहाँ हाम्रो बाजेहरूसँग नजिक नजिक भयो भने त खोज्नु सजिलो हुन्छ नि त। अब यहाँ पूर्वमा त हामीसँग वंशावली छैन। पहिला यहाँ माथि कोपाले भन्थ्यो वंशावली छ छ भन्थ्यो, अनि त्यो वंशावली चाहिँ थिएकै रहेछ। अनि यो भालुखोपको कोपा उसले चाहिँ लगेर चुलीमा भाइकोमा छोडेको रहेछ। अनि त्यो भाइको घर चाहिँ आगलागी हुँदा सबै सकेको रहेछ नि, पहिला त थिएकै रहेछ। अनि अब अहिले सबै सबै बितिसकेर अहिले खोज्ने प्रयास गर्दैछ, खै अब भेट्नुपर्ने कहाँ हो
अब पासिबे हजुरलाई चाहिँ जस हामी यो क्वासुङ चाम्लिङहरूको चाहिँ पुर्खा चाहिँ कहाँबाट, हाम्रो बाउ बाजे चेप्जूहरू कहाँबाट आउनुभयो जस्तो लाग्छ हजुरलाई?
र त त्यो थाहा नभएर त अप्ठ्यारो छ त।
थाहै छैन है।
पश्चिमतिर भन्थ्यो, अनि खै कता हो कुन ठाउँ हो र त कोपाहरू हुँदा सोधिएन। अब अहिले
म प्रायः जस्तो चाहिँ मान्छेले भन्छ हलेसीबाट आएको हो चाम्लिङहरू चाहिँ भन्छ हो, तर अब हामी चाहिँ कहाँबाट आएको यहाँ?
हलेसेबाट आएको यहाँ हलेसे चाम्लिङ नै भन्छ अरे। अब हामी क्वासुङ चाम्लिङ चाहिँ कहाँबाट आइयो त्यो
ए फाल्टो फाल्टो, ए हलेसीबाट आएकोले चाहिँ हलेसी नै चाम्लिङ भन्छ।
हलेसे चाम्लिङ।
ए
अनि हलेसे चाम्लिङ भनेको त्यो हलेसेबाट आएको अरे।
ए ए ए
अब हामी तल झापामा पनि त छ नि, हो रानी गाउँबाट जानेलाई रानी गाउँले, हामीलाई सिधे नै भन्दैन, त्यस्तै नाम राखिदिएको रहेछ।
अँ ए ए ए ए अँ अँ हजुर। यहाँ पनि हलेसी चाम्लिङहरू छ बाजे?
यहाँ चाहिँ छैन, यहाँ बुङमाखाम अनि बुसुरु, हामी चाम्लिङहरू मात्रै यहाँ पोतोका।
छैन है। अनि जस्तै तपाईँहरूले अस्ति वंशावली भेला राख्नुभयो नि, त्यहाँ चाहिँ कति पुस्तासम्म चाहिँ थाहा पाउनुभयो त?
त्यहाँ अब तल झापामा बस्ने काइँलाहरूले लेखेको छ कालुमानहरू अरे के के अरे, त्यो कहाँबाट आएको कता हो। अब 8 पुस्ता जति लेखेर त पुऱ्याएको छ।
हजुर।
अब त्यो ठाउँ कहाँ हो कहाँ नि। अब त्यो 8 पुस्ता सबभन्दा पहिलाको चेप्जु बाजे चाहिँ कहाँ थियो त, त्यो ठाउँ त थाहा हुनु पऱ्यो नि त होइन।
उम्, उम्, उम्।
त्यो ठाउँ थाहा हुँदा त सजिलो हुने हो। अब ठाउँै बेकार म फल्ना ठाउँको हो भन्दा त त्यो त भएन। कैँजले यस्तो भन्ज्याङमा यो पर भालुखोपको त्यो भत्तिचार हुनुपर्ने, त्यो दाजुलाई त के भन्थ्यो, त्यो दाजुको छोराहरू त्यहाँ हुनुपर्ने, अनि यो नाम्चीमा हुनुपर्ने। अब यसरी र दाजुभाइ, अब दाजुभाइ खोजाखोज छैन के छैन।
नाम्चीमा त हुनुहुन्छ।
अनि अब उनीहरू क्वासुङ भन्छ, अब हामी यहाँ क्वासुङ भन्यो, अब उनीहरू मर्दा हामीलाई थाहा पत्ता हुँदैन, हामी मर्दा उनीहरूलाई थाहा पत्ता हुँदैन।
उम्, हजुर।
अब पर दाजुभाइ मऱ्यो भने यहाँ आफू मासु खाने, आफू मऱ्यो भने उनीहरू मासु खाने।
उम्,
अनि अब फेरि अहिले अहिले आएर के भने यो जमानै उल्टो उल्टो जमाना हुन थाल्यो।
हजुर।
मान्छेलाई दाजुभाइ खासै चाहिन्ला जस्तो गर्दैन।
उम्,
अनि परपरै अब जस्तो समूहसँग बस्यो त्यस्तै समूहसँग मिलजुल गर्ने बस्ने। अब दाजुभाइ साह्रै नचाहिने खालको जमाना आएको छ।
हजुर।
अनि त्यसो गर्दाखेरि
यस्तो हो पासिबे, त्यो चाहिँ अहिले सामाजिक सञ्जालले चाहिँ एकदमै नजिक बनाएको छ कि अब जस्तै टाढा टाढाको कहिले नभेटेको आफन्तहरू पनि भेट्ने अब त्यही माध्यम भएको छ। अब राम्रो सामाजिक सञ्जाललाई युज गर्यो भने एकदम राम्रो भएको छ होइन। अब मनैबाट उनीहरूलाई आफन्त चाहिँदैन भने त अब त्यहीँ र त्यहीँ पनि उनीहरूले मतलब गर्दैन नि त, हो कि होइन पासिबे भन्नुहोस् त?
अब यहाँ र उता पर फोक्टेमा छ है दाजुभाइ, त्यो फोक्टे अनि तल बुधुक, अनि यहाँको चाहिँ हामी अब मरौ परौमा आतजात हुन्छ।
उम्,
यहाँ माथि चित्रेतिर पनि छ अरे।
उम्,
अब त्यो कुन चाम्लिङ हो, त्यो पनि चाम्लिङ पनि धेरै हुन्छ नि त।
अँ,
पोतोका भयो, अनि हामी क्वासुङ पालिम्पा पासा भन्छ, अनि बुसुरु चाम्लिङहरू।
अँ, थुप्रै हुन्छ।
अनि अब हामीले खोज्नुपर्ने त क्वासुङ चाम्लिङ मात्रै खोज्नुपर्ने भयो।
हजुर। उम्,
अब बुसुरु पोतोकाहरूसँग त विवाह भइराखेको छ।
उम्,
अनि हामीले खोज्नुपर्ने त क्वासुङ चाम्लिङ जति चाहिँ खोज्नुपर्ने।
हजुर।
अनि फोक्टेमा 3-4 घर छ, अनि बुधुकमा त एकै घर मात्रै। बुधुकमा एकै घर भन्दाखेरि ऊ त्यो कमलेको जेठीपट्टिको घर चाहिँ त्यहाँ तल छ। ऊ कमलेहरू कान्छीपट्टिकोहरू, कमले बुवाहरू चाहिँ कान्छी कोमापट्टिको, जेठी कोमापट्टिको त्यहाँ तल छ एक घर।
उम्, हजुर।
अनि एक घर कति जेठा माइला साइला काइँला कान्छा, 5 भाइमा छैन, 2 भाइ मात्रै घरमा छ, अन्तरे र माइला मात्रै।
उम्,
अनि तिनीहरू पनि अलिक टाढो टाढो हुन थाल्यो अहिले त। यहाँ हाम्रो तस्बिरहरू त चिन्छौ नि नानीले?
चिन्छु।
तस्बिरको बाँगा माइला कान्छाहरू 4 घर छ त्यहाँ, हाम्रो दाजुभाइ एक घर, 5 घर छ त्यहाँ तल। क्वासुङले वंशावली खोज्ने भन्दै अब चालु गर्दैछ यहाँ दाजुभाइले, तर आफ्नो भाषा भन्ने एउटा बोलेको सुन्दिनँ। अब म चाहिँ वरपर गएर चाम्लिङै भेटायो भने अलिअलि चाहिँ मलाई ढाँट्नु पाउँदैन, बोल्छु नै।
हजुर।
अब जानेसम्म बाजेहरूले भनेकोसम्म, बाबुहरूले भनेकोसम्म ल्याउँछु। अनि यहाँ दाजुभाइ जुन चाहिँ खोज्नुपर्छ जान्नुपर्छ भन्नेले चाहिँ आफ्नो भाषा भन्ने एउटै ल्याउँदैन।
हो पासी, मलाई पनि कति बोल्न मनपर्छ कि, तर आउँदै आउँदैन। अब आफन्त अब क्वासुङ चाम्लिङ हाम्रो कल्चरहरू चाहिँ खोज्न मनपर्छ कि। र पासिबे अब कति भाइ अरे हौ बाजेहरू चाहिँ?
जेठा माइला साइला काइला कान्छा हिन्दूपतिको छोराहरू भनेको हो।
हजुर।
हिन्दूपतिको छोराहरू त खोइ हामीले जानेको सुनेको भनेको त अब यहाँ मेरो कोपा चाहिँ कान्छा भयो।
हजुर।
अनि कमलीहरूको कोपा जेठा अरे,
हजुर।
ए जेठा अरे माइला।
हजुर।
अनि नानीहरूको साकु कोपा जेठा अरे। अनि हाम्रो तल छ नि पिर्खापति पासिबे, उसको कोपा काइला।
हजुर।
अनि यहाँ तल्लो घर बाँगा अघि बुहारी आएको थियो नि, उनीहरूको चाहिँ अन्तरेको अरे।
हजुर।
अनि साइला कता,
कान्छा कता?
कान्छा त यहाँ कोपा नारायण दल।
ए कोपा कान्छा है।
अनि यहाँ सबैले चिनेको चाहिँ को को चिन्यो भने नारायण दल र छत्रपति मात्रै चिन्यो।
हजुर।
नारायण दल भनेको यहाँ मेरो कोपा, छत्रपति भनेको पिर्तापति पासिबेको कोपा, छत्रपति उसलाई भन्दै थियो, यहाँ नारायण दल भन्थ्यो। त्योभन्दा अरू अब तल्लो घर अन्तरे कोपाहरू सुनेको मात्रै, अब जेठा कोपाहरू सुनेको मात्रै, साइला कोपाको त झन् कहाँ कथा, त्यो मरेको हो न कसो कथै छैन त्यो। अब मभन्दा जेठो जेठो दाजुहरूले त जान्दैन, अब म त झन् हिजो अस्तिको।
आफै पनि दुई तिनवटा घर बनाउनु भएको छ पासिबे होइन, तर यो पुर्खौली घरै चाहिँ संरक्षण गरेर राख्नुपर्छ भन्ने चाहिँ कसरी मनमा लाग्यो यो पासिबे?
सबभन्दा ठुलो कुरो के भने यहाँको कोपा जेठा हाम्रो मेरो आपा 2 वर्षको हुँदाखेरि इन्डिया पसिगएको रहेछ होइन।
हजुर।
अनि इन्डिया पसिगएर पर कता कता बस्यो, कहाँ बस्यो। अनि एकजना भोटेनी बिहा गरेको थियो अरे। अनि त्यो भोटेनीपट्टिको 12 सालको नाना थियो अरे, त्यो कता हो के हो। अनि 40 वर्षमा निस्क्यो कोपा। अनि 40 वर्षमा निस्किँदाखेरि यहाँ कोपा र मैले यो घर भत्काउँछौँ भन्दाखेरि दिएन। अनि यो घर मेरो आपाले छाएको पनि होइन र मैले छाएको पनि होइन, मेरो तिप्पा जेठाले छाइराखिदिएको यो घर, हामी बाबु छोराले छाएको होइन। अनि त्यहाँबाट त्यति भएपछि अब छाइदिएपछि अब भत्काउने कुरा भएन। अनि त्यहाँबाट पछि पछि आएपछि अब भत्काउनु नमान्ने चाहिँ को भयो भने मेरो भाइ काइला। यो भत्काउनु हुँदैन, अब जहिले यसको आइपुग्छ त्यति बेला आफै भत्किन्छ भनेर अब अलग्गै हेर्ने यो त्यतिकै छ। अनि अस्ति दाजुभाइ त्यो भेला भएको बेला यहाँ झापाको 3 भाइ काइला पछि गएर 130 वर्ष पुगेछ भन्दै जोड्दै थियो। खै
पासिबे फेरि जस्तै नि यो हाम्रो अब 130 वर्ष भयो भन्नुभयो है यो घर, यहाँ चाहिँ तपाईँहरू चाहिँ त्यहाँ पस्दा चाहिँ कस्तो महसुस हुन्छ? अब जस्तै नि यहाँ यो घर हजुरले भर्खरै बनाउनु भएको घरमा पस्दा र यहाँ पस्दाको महसुस चाहिँ कस्तो हुन्छ?
मलाई त वास्तै हुँदैन नानी, यो पहिल्यैदेखि बसेको होला, अनि मलाई मतलबै हुँदैन त्यो।
मतलबै हुँदैन है वास्तव। ए
यो छुट्दै छुट्दैन, उस्तै हो मेरो त
मलाई चाहिँ जस्ट फर्स्ट टाइम पसेर होला होइन, मलाई चाहिँ अर्कै महसुस भयो क्या, ताकि यहाँ चाहिँ हाम्रो पुर्खाहरू नै बसिराख्नु भएको छ कि टाइपको क्या, त्यस्तो महसुस भयो क्या।
है। म चाहिँ अब यही घरमा जन्मेँ, यही घरमा हुर्केँ होला र मलाई त्यो केही हुँदैन।
पासिबे अब जस्तै वंशावली भेला भन्नुभयो होइन, अहिले अब त्यो हाम्रो वंशहरू खोज्ने कार्यहरू अगाडि बढिराखेको छ नि त होइन।
अनि जस्तै अब हाम्रो जस चाम्लिङ क्वासुङ्सा चाम्लिङहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, भन्नुहोस् न।
अब सबैभन्दा ठुलो कुरो के भने म क्वासुङ चाम्लिङ भन्ने भएपछि आफ्नो भाषा चाहिँ साह्रो सिक्नुपर्ने हुन्छ। किनभने अब म वंशावली मात्रै खोज्छु भनेर अब अहिले नानी र म बोले जस्तो पर्वते बोलेर त हुँदैन नि, आफ्नो भाषा ल्याउनु पऱ्यो नि।
हजुर, हुँदैन।
अनि सबै दाजुभाइलाई चाहिँ के भन्न चाहन्छु भने जो जो बुढो पाएको छ, जहाँ जहाँ बुढो पाएको छ आफ्नो भाषा बोल्ने, बुढो पाकोसँग गएर सोध्ने, अब के भन्नुपर्छ कसो भन्नुपर्छ। अब धेरै पाको भेट्यो भने अब फल्ना ठाउँमा अहिले म बस्दैछु, हाम्रो पुर्खौली थलो कहाँ हो के हो भनेर सोधखोज गर्ने, त्यसो गरे राम्रो हुन्छ जस्तो लाग्छ। र सबैभन्दा ठुलो कुरो आफ्नो भाषा चाहिँ सिक्नै पर्ने हुन्छ। अब आफ्नो भाषा छैन भने अब माथि ल म क्वासुङ पालिम्पा, मेरो वंशावली छैन, अब मेरो रीतिथिति छैन भनेर केन्द्रमै पुगेर पनि त केन्द्रकोले होइन त क्वासुङ चाम्लिङ रहेछस्, तेरो भाषा लिपि खोज्दैछस्, तेरो भाषा चाहिँ के हो त लु बोल्न भन्यो भने त बोल्न सक्नु पऱ्यो नि।
हो, सही सही।
बोल्न सकेन भने के भयो त होइन।
हजुर।
र सबै क्वासुङ पालिम्पा पाछा नभएर सबैले आफ्नो भाषा चाहिँ बोल्नु सिक्नुपर्छ जस्तो लाग्छ नानी।
त्यही त, यो लिम्बूहरूले चाहिँ है पासी कति आफ्नै भाषा जहाँ गए पनि हामी साथी साथी छौँ र पनि उनीहरूले आफ्नो भाषा बोलिहाल्छ क्या। तर हाम्रो राईमा चाहिँ चाम्लिङमा मात्रै होइन पासी राईमा पनि त्यो क्या छैन, अब नेपाली नै बोलिहालिन्छ नि त।
फेरि के भने सुब्बाको एउटा मात्रै भाषा छ नानी, त्यो जुनैले एउटै मात्रै भाषा हो। हाम्रो चाहिँ के भने क्वासुङको फाल्टै भाषा, अनि यो बुसु यो अर्को पन्ता भाषा फाल्टै, अनि थुलुङको फाल्टै, त्यस्तो फाल्टै फाल्टो।
त्यही त नि।
सुब्बाको एउटा भन्दा हुँदैन, त्यो जहीँ गएर बोले पनि उनीहरूको भाषा एउटै हुन्छ। अब हामीले यहाँ अहिले सबैले बन्ता भाषा बोल्यो भने सबै बन्ता भयो नि, त्यस्तो सुब्बाको चाहिँ अहिले।
हजुर।
अनि अब सबैभन्दा ठुलो कुरो के हुन्छ भने बन्ता भाषा हाम्रो ठुलो छ। अब क्वासुङले पनि अब केही कार्य गर्नु पर्यो, केही छोरी चेली माग्नु पर्यो, छोरी चेली ल्याइयो, छोराले लिएर अब यसरी सामेलमा केमा जानु पर्यो भने अब आफ्नो भाषा बोल्ने कुरो भएन, खालि त्यो बन्ता भाषा।
हजुर।
चाम्लिङ भाषा भन्ने चाहिँ के भने अब अरू बेला बोल्ने त होइन, अब हामी दाजुभाइ दाजुभाइ हुँदाखेरि छोरी चेली हुँदाखेरि बोल्ने भाषा हो हाम्रो। अब वरपर अब अर्काको छोरी चेली लिएर गएर त्यहाँ गएर आफ्नो भाषा बोल्दा त उनीहरू त जान्दैन। अब उनीहरूको भाषा नजानेपछि त बोल्नु भएन।
हजुर।
अनि अब बन्ता भाषा चाहिँ सारा संसार चलेको छ, अनि बन्ता भाषा बोली हुन्छ। अनि अब क्वासुङ पालिम्पा भन्छ यही डाँडामा अब सबै मभन्दा जेठो जेठो अब भागबिरेपा नौसाले हो, उता माथि जोक्रानेपा मन्जितेपा नौसालेहरू हो, उनीहरू त आफ्नो भाषा गर्दैन।
हो नि।
अनि आफ्नो भाषा नगरेपछि अब यहाँ म चाहिँ कोपा बोलिबस्थेँ नानी, अनि अलिअलि जान्दछु,
हामीलाई पनि त बोलाइराख्नुहुन्थ्यो।
अनि नाता नातिनीले बुझ्छ। तर म अब त्यसरी र आफ्नो भाषा बोल्नुपर्छ भनेर म अर्थी गर्दैछु, मै घरमा बोल्दिनँ।
हजुर।
अब छोराछोरीलाई बोलाउँदा त बुझ्ने हो, बोलाइन भने त कहाँ बुझ्छ त होइन र।
हजुर हजुर।
आफूले आफूले बनाउनु पऱ्यो, जानेकोसम्म भन्नु पऱ्यो, अनि बुझ्ने हो। अनि आफै घरमा बोल्दिनँ, अर्कालाई अर्थी गर्छु।
अनि जस्तो त्यो पासी अघि भन्नुभयो नि लिम्बूहरूको चाहिँ सबै एउटै भाषा हुन्छ भन्नुभयो नि, हाम्रो राईहरूको चाहिँ के कारणले अब जस्तै फाल्टो फाल्टो भयो जस्तो लाग्छ हजुरलाई?
खै त्यो त अब के कारणले भयो अनि त्यो चाहिँ मलाई थाहा छैन। अब भाषा अब फाल्टो फाल्टै फाल्टो फाल्टै सबैको छ नि त। कसै कसैको भनाइ चाहिँ के भने अब पहिला सबै एक छत थियो अरे, अनि एक छत भएपछि चाहिँ धेरै झगडा ऊ भएर चाहिँ अब पहिलाको राजाले चाहिँ थर राखिदिएको अरे, भाषा राखिदिएको अरे भन्छ। त्यो देखेर आउने मान्छे त छैन, त्यो एउटा शशी जस्तो मात्रै।
हजुर।
अनि त फल्ना पाछा त फल्ना पाछा भनेर छुट्याइदिएको भन्छ। त्यो पनि कसले हेरेर आएको, कसले देखेर आएको यो। पहिला अब बाजे चेप्जू हुँदाखेरि त्यस्तो सोध्ने खोज्ने थिएको भए त कतिपय त जान्दै थियो होला नि त कोपाहरूले।
हो नि।
अब कोपाहरू हाम्रो कोपा खसेकै 100 वर्ष पुग्न आँटिसक्यो।
अब यो जस्तो तपाईँको त अब तल झापामा पनि घरहरू जग्गाहरू छ नि त होइन पासिबे? अनि यहाँ चाहिँ तपाईँलाई यहीँ बस्दा चाहिँ कस्तो फिल, मतलब कस्तो महसुस, मतलब यो ठाउँमा यो जस्तै नि पुर्खौली घर पर्खेर बस्दा चाहिँ कस्तो महसुस हुन्छ?
होइन, सबैभन्दा ठुलो कुरो के भने अब मेरो पनि यहीँ बस्ने साह्रै इच्छा त थिएन, तर के गर्नु अब सबै भाइ बहिनी आमा बाबु सबै झापा गइगयो। अनि झापा गएपछि सबभन्दा ठुलो कुरो के हो भने यो घरको माया लाग्यो। अब मैले पनि छोडिराख्दा त यो त लड्ने भइगयो।
हजुर
अब कतिपय घर छोराछोरी नाता नातिनी सबैले छोडेर लडेको घर छ नि।
हजुर।
अब यो मैले पनि यो छोडेर गएको भए यो घर अहिले यस्तो हुन्थेन। अब कतिपय घरहरू लड्यो, यही डाँडामा पनि त कतिपय योभन्दा पछाडि पछाडिको घरहरू लड्यो, कसैले दाजुभाइ दाजुभाइ बाझेर लडायो। तर यहाँ चाहिँ अब कसै दाजुभाइले पनि साह्रै यस्ता त्यस्तो भन्ने कुरा गरेन, कसैले यस्तो निहुँ खोज्ने कुरा आएन। अनि अब अहिले आएर झन् हामी दाजुभाइले त यो लडाउने त कुरै भएन।
भने पासिबे अब कसैले यो घर चाहिँ म हेरिदिन्छु, म बस्छु भन्नुभयो भने चाहिँ हजुरलाई उता झापै जाने मन छ?
यो अब यहाँ हेर्छु बस्छु भन्ने त आफू पनि त अलिक सजिलै ठाउँमा गएर बसिन्छ नि, अलिक पाको पनि हुँदै गइयो।
हजुर।
अब बिस्तारै बिस्तारै यो घर म भइन्जेल मात्रै हो नानी, म छुइनपछि यो लड्छ।
हो।
अब बिस्तारै बिस्तारै यो ठाउँमा छोराछोरी साह्रै बस्छ जस्तो लाग्दैन। यो घर भनेको अब म बसिन्जेल चाहिँ होला।
त्यही त, मजाले म्यानेज गरेर होइन, म्यानेज गरिराख्नु भएको छ।
अब
भित्र बाहिर जस्तै बाहिर यसो हेर्दा पनि क्या मूलै घर टाइपको क्या, अब फुलहरू छ जति बाहिर छ भित्र त्योभन्दा पनि सुन्दर बनाएर राख्नु भएको रहेछ।
अनि यो म भइन्जेल चाहिँ बस्छ होला हौ नानी हो।
अनि त्यही त।
अब म छुइनपछि चाहिँ के गर्छ है छोराछोरीले।
हुन्छ पासिबे, सबै जानकारी दिनुभयो, धन्यवाद।
अनि यो
अझै केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् न केही मन।
अब भन्ने कुरा मेरो यति नै नानी। अब बुढो घर रुँदै बस्दैछु। अब म पनि 60-59 वर्ष पुगेँ, तर 100 वर्ष त बाँच्छु कि भन्ने आशा छ हौ।
होइन, अहिले पनि कति हेल्दी हुनुहुन्छ नि, आयो केही रोगहरू लागेको छैन होइन?
अनि खाना खाँदाखेरि यसो केटाहरू हेर्छु, केटाहरूभन्दा डबलै खाँदैछु र बाँच्छु कि जस्तो लाग्छ। तर कति दिन हो।
हुन्छ।